यहाँ चाहिँ मेरो पाक्यो बैगुनको सब्जी, यहाँ पाक्यो आलुको दाल। यो चाहिँ साथीहरू मैले दिउँसोको लागि लन्च बनाइराखेको, किनभने अफिसबाट आउँदा नानी ठिक्कै आएको हुन्छ नि त हो, अन्त उसको लागि खानाहरू बनाइराख्नुपर्छ। अन्त यहाँ चाहिँ आलु पराठाको लागि रेडी लन्च खान्छ अरे नि त, आज लन्च चाहिँ आलु पराठा लान्छ अरे, त्यसले गर्दा आलु मिसिरहेको छ, अब आलु पराठा बनाइदिन्छु हो। बिहानको काम चाहिँ यस्तो चाहिँ मैले नानीको लागि लन्च है आलु पराठा बनाइदिइसकेँ हो। उसले चाहिँ आज लन्च आलु पराठा लाने अरे। लु साथीहरू, किचनको काम डल्लै सकेँ हो, सब सकेँ, सबै सफा नपकाएको जस्तो भयो मेरो किचन हो। किचनको काम सकेँ, अब रुमहरू सफा गर्नुपर्छ हो, झाडु पोछा गर्नुपर्छ। यता आमालाई पनि गरिदेऊ न त। ल जो बाई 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 गरिदेऊ न अन्त। खै गुड मर्निङ भनिदेऊ त नानु सबैलाई, खै गुड मर्निङ भनिदेऊ न। साथीहरू अब है नानीलाई स्कुल पनि पठाइसकेँ र अब चाहिँ मेरो काम चाहिँ यहाँ बेडरुम मिलाउनु पर्ने छ है। के गर्नु, बिहानको हतार यस्तै हुन्छ होइन। अहिले मैले किचन टक्कै सफा गरिसकेँ, किचन सनक्कै पारेँ हो। अब बेडरुम छ, बेडरुम मिलाइहाल्छु है। साथीहरू है मैले रुम पनि सनक्कै मिलाइसकेँ, हेर्नुहोस् त मेरो बेडरुमहरू टक्कै चिटिक्कै बनाइहालेँ होइन, सबै सनक्कै भयो। अब चाहिँ झाडु पोछा गर्नुपर्ने हुन्छ या अब बडाल कुराल है, झाडु पोछा। फाइनली मैले चाहिँ घरहरू पुछपाछ पारिसकेँ हो, हेर्नुहोस् है सनक्कै भयो। अब चाहिँ म नुहाइ धुवाइ गरेर रेडी हुनुपर्ने हुन्छ हो। सफा भयो, अब चाहिँ नुहाइ धुवाइ गरेर रेडी हुन्छु है। साथीहरू म चाहिँ निस्केँ है, ढिलो भइसक्यो, 10 बज्न आँटिसक्यो आज यहीँनिर। र अहिले म अफिस पुगेर भिडियो बनाउने छु है, र अहिले भेटौँ होला। र साथीहरू है फेयरवेलको यहाँ रेडी भइसकेको रहेछ, र हेरिहाल्नुहोस् है यसरी सजाइरहेको रहेछ। हाई बोल नबोलेको म्याम, हाँ ले रहा हूँ मैम, मेरा ब्लगिङ है, भिडियो बना रहा हूँ। मेरा बिनु गुरुङ जी। यहाँ चाहिँ हाम्रो म्याम हुनुहुन्छ है, आँखाको डक्टर हुनुहुन्छ। यो चाहिँ हाम्रो नर्स दिदीहरू हुनुहुन्छ सबैजना है। हाई रित, हाई गर। हेलो। हामी है बसिरहेको छौँ अहिले आएर, बिस्तारै भेला हुँदैछ है सबैजना। स्टार्ट हुनु अझै 10-15 मिनट होला है, स्टार्ट हुन आँटेको छ है, डक्टरहरू आउनु भएको छैन। यो चाहिँ ड्राइभर दाजुहरू हुनुहुन्छ, डक्टर बिएमओसहरू सबैजना आइसक्नुभयो है, स्टार्ट हुन आँटेको छ। डक्टर पोद्दार सर र डक्टर पाठक सरको चाहिँ आज फेयरवेल हुनु रहेछ है। यहाँ चाहिँ केक काट्न आँटेको छ है।
हाम्रो यो प्राङ्गणमा भन्नु पर्यो, आज हाम्रो दुई अति प्रिय डाक्टरहरू जो हामीसँग धेरै वर्ष कार्यरत गरे पश्चात आज फेरि उहाँहरूको आफ्नो पद उन्नतिको लागि आफूले कोसिस गरेर आफ्नो एमडीको लागि कति दिनसम्म उहाँहरूले दुःख गरे होला पढ्नुको लागि, पढेर पनि आज पास गरेर पनि उहाँहरू अब हामीदेखि टाढो जानुहुँदैछ कलकत्ता है। हुनसक्छ कुनै दिन फेरि उहाँहरू फर्केर आउलान्, तर हामी कहाँ चाहिँ आउँदैनन् होला, किनभने हाम्रो त सानो हस्पिटल पर्यो। तर अब सिलगढी, दार्जिलिङ, कालिम्पोङ कहीँ पनि आउलान्, त्यसको लागि हामी अग्रिम welcome उहाँहरूलाई। र आजको यस कार्यक्रममा, फेयरवेल कार्यक्रममा सर्वप्रथम हामीले केही कार्यक्रम गर्नु अगाडि सभापतिको खाँचो पर्नु जान्छ र आजको फेयरवेल कार्यक्रमको सभापति हामी हाम्रो बिएमओ म्याडमलाई नै राख्न चाहन्छौँ। লাস্ট হ্যাঁ, আজকে যে লাগবে তো আজকে আপনি হচ্ছে সভাপতি, প্রেসিডেন্ট আজকে জন্য है। र अब यो कार्यक्रम अब स्टार्ट गरौँ होला, हाम्रो कतिजना आइपुगेको छैन भन्दैछ, आउँदैन होला है, उहाँहरू आउँदै गर्छ, हामी स्टार्ट गर्दै गरौँ। र सर्वप्रथम सबैभन्दा अगाडि कुरा गरौँ भने अब हाम्रो डाक्टर पोद्दार हुनुहुन्छ, जो चाहिँ 2015तिरै आउनुभयो होला नि, 16तिर आउनुभयो, आएर हामीसँग कामकाज गरेर पनि फेरि उहाँ जानुभयो सुकियातर्फ है, त्यहाँबाट उहाँ गरेर उहाँ फेरि फर्केर हामीसँगै आउनुभयो र आज लास्टको दिन चाहिँ अब उहाँ जानुहुँदैछ, हामीसँगै बसेर जानुभयो, हाम्रो गर्वको कुरो हो। किन अति राम्रो डक्टर हुनुहुन्थ्यो उहाँ, उहाँ सबैसँग मिल्ने डक्टर, सबैसँगै राम्रो हुनसक्छ, मसँग मात्रै राम्रो छ भनेर भनेको होइन, हुनसक्छ सबैसँगै राम्रो हुनुहुन्थ्यो होला, किनभने उहाँ त्यस्तै स्वभावको हुनुहुन्थ्यो। अब डाक्टर पाठक त तपाईँहरू धेरै कम्तीले उहाँलाई भेट्नुभयो होला, जो चाहिँ इन्डोरमा ड्युटी गर्नुहुन्थ्यो उहाँसँग त उहाँ ड्युटी गर्नुभएको। अब हामी चाहिँ अब मेडिसिनले गर्दा सबै डाक्टरहरूसँग चिना परिचय हुन्छौँ, त्यसले गर्दा अब हामीसँग पनि अति प्रिय हुनुहुन्थ्यो। अब घयाबारीको त झन् प्रिय हुनुहुन्छ होला, हाम्रो छ भनेपछि घयाबारीको त अझै राम्रो हुनुहुन्थ्यो होला है। र ठिकै छ, आजको कार्यक्रममा अब उहाँहरूलाई हामी बिदाईको कार्यक्रम गर्न चाहन्छौँ। फेरि बिदाई खालि हो, कोही ठुलो होइन, उहाँहरू फेरि अझै अगाडि भएर जान्छ। ओहो, र अब कार्यक्रमको दोस्रोमा चाहिँ हाम्रो सिस्टर सेविकाहरूद्वारा खादा अर्पण गर्ने।
आजकल त कसैले मोमेन्टै इन्जोय गर्दैन हौ फोटोले गर्दा।
फोटोले गर्दा है अब यो अलिकति फोटो चाहिँ भरे है हत्तु भएर डिलिट टाइम चाहिँ हुन्छ फोटो।
र साथीहरू म चाहिँ भर्खरै घर आइपुगेँ है, गरम भएर हत्तु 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 भयो आज चाहिँ। र आजको मेरो सानो मिनी भ्लग त होइन, अलिकति लामै भयो होला। र तपाईँहरूले हेरेर लाइक कमेन्ट गरिदिनु नबिर्सिनुहोस् होला। र आजको लागि चाहिँ मेरो भिडियो है, मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। र सबैजनालाई बाई बाई।